नमस्कार सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई खल्ती पसलको फाइदा देखाउन गइरहेको छु यस भिडियो मार्फत। पहिला सुरु जानकारी चाहिँ गराइदिउँ। हजुर, हाम्रो यो खल्ती पसल प्रोफाइल चाहिँ जसको पसल छ उहाँहरूलाई दिन्छौँ है। जस्तो प्रोफाइल चाहिँ हाम्रो चारवटा छ है, कन्ज्युमर, खल्ती पसल, डिलर र सुपर डिलर है। आज चाहिँ म खल्ती पसलको बारेमा कुरा गर्न गइरहेको छु। खल्ती पसल बनेर बेनिफिट्स के के छ त हजुरहरूलाई है। पहिला सुरु त हजुरहरूले कारोबार गर्दाखेरि क्यासब्याक पाउनुहुन्छ है। यहाँ देख्नुभयो होला क्यासब्याक 2.5, 3 रुपियाँ 80 पैसा। डाटा प्याक किन्नुहुँदा 2% पाउनुहुन्छ। रिचार्जहरू गर्दाखेरि यहाँभित्र थिच्नुभयो भने यो हेरेर पाउनुहुन्छ है। अनि त्यसपछि ल्यान्डलाइनमा 3 रुपियाँ 80 पैसा पाउनुहुन्छ। टिभीभित्र थिच्नुभयो भने यहाँनिर विभिन्न प्रकारको टिभीहरू छन्, डिसहोम, सिम टिभी, क्लियर टिभी, नेट टिभी। यहाँ देख्नुभयो कमिसन 2 रुपियाँ 9 पैसा, 3 रुपियाँ 20 पैसा यसरी पाउनुहुन्छ है। अब यसै गरी इन्टरनेटमा जानुभयो भने यहाँ देख्नुभयो सुविसुमा 0.9, वर्ल्ड लिङ्कमा 1.5, भाएनेट 1.6, यसै गरी यसरी पाउनुहुन्छ है हजुरहरूले रिचार्ज गर्दा। जसको पसल छ उहाँहरूले गर्नुभयो भने चाहिँ यसको लागि चाहिँ प्यान दर्ता अनिवार्य हुनुपर्छ र यदि प्यान दर्ता छैन भने पसल चाहिँ अनिवार्य हुनुपर्यो हजुरहरूको है। पसल छैन भने हजुरले कन्ज्युमर आइडी चलाउँदा हुन्छ, कन्ज्युमर आइडी पनि छ। अब जस्तो मुभी बुकिङहरू गर्दा क्यासब्याक 1% पाउनुहुन्छ। अनि अर्को भनेको हजुरहरूले 150 भन्दा माथिको कारोबार गर्दाखेरि खल्ती पोइन्ट्स पाउनुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ मेरो 1681 छ खल्ती पोइन्ट्स। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो खल्ती पोइन्ट्सको काम के हो भने चाहिँ हजुरले यो लोयल्टीमा जानुहोस्, यहाँनिर रिवार्ड्समा हेर्नुहोस् है। हजुरको खल्ती पोइन्ट 20,000 पुग्यो भने 200 गर्नु पाउनुभयो। यहाँनिर अहिले अप्सन छैन किनकि मेरो पुरा भएको छैन। मेरो यहाँ 20,000 देख्ने बित्तिकै 200 रुपियाँ रिडिम गर्नु सकेँ मैले है, खल्तीमै बोनस आउँछ। यहाँ 50,000 भयो भने 500 पाउनुहुन्छ। यसै गरी यो सबै हेर्नुहोस्, यति गर्नुभयो भने रिडिम गर्नु सक्नुभयो है। अनि अर्को भनेको हाम्रोमा सेवा केन्द्र भन्ने अप्सन छ, त्यसबाट पनि हजुरहरूले इन्कम गर्नु सक्नुभयो है। कसरी गर्नु सक्यो भने चाहिँ पहिला सुरु त हजुरहरूले आफै ब्याङ्कबाट लोड गर्नुपर्ने हुन्छ ब्यालेन्स है, internet banking, mobile banking, connect IPS जे लिनु भएको छ। त्यसपछि अरू खल्तीहरूलाई तपाईँले लोड गरिदिनु सक्नु पर्यो है। जस्तो यहाँ ट्रान्सफरमा गएँ, यहाँनिर देख्नुभयो सेवा केन्द्र है। यदि हजुरहरू खल्ती सेवा केन्द्र हुनुहुन्छ भने चाहिँ यहाँ सेवा केन्द्र भन्ने अप्सन देख्नुभयो, यहाँ थिचेँ। यहाँनिर पठाउँदाखेरि सबै डिटेल्स हालेर तपाईँले पठाउँदाखेरि तपाईँले क्यासब्याक पाउनुहुन्छ है स्ल्याब बेसिसमा। त्यो सबै लिङ्कहरू म छोडिदिनेछु डिस्क्रिप्सनमा है। अनि अर्को भनेको हजुरहरूले रिफर गर्नु सक्नुहुन्छ तपाईँले होइन। अब एउटा भनेको तपाईँले पोस्ट रिफर गर्नु सक्नुभयो खल्ती पसल आइडीबाट, अर्को भनेको कन्ज्युमर गर्नु सक्नुभयो है। अब जस्तो पोस्ट रिफरमा जाउँ है, यो पोस्ट रिफर भयो है। यो रिफर एन्ड अर्नमा चाहिँ तपाईँले कन्ज्युमर एड गर्नु सक्नुभयो। जस्तो इमेल है, मैले इमेल हालेँ मेरो, यहाँनिर मैले इन्भाइट गर्ने बित्तिकै जसको इमेल हाल्नु भएको छ उहाँको इमेलमा मेल आउँछ अनि त्यो लिङ्क फलो गरेर डाउनलोड गरेर कारोबार गर्नुपर्ने हुन्छ, एक्स्ट्रा बेनिफिट हुन्छ तपाईँलाई है। यहाँ रिफर गर्नु सक्नुभयो है, पोस्ट टु पोस्ट, खल्ती पसल टु खल्ती पसल हजुरहरूले रिफर गर्नु सक्नुभयो। जस्तो मानिलिउँ हजुरहरूको साथीको पसल छ अरे, तर उहाँले चलाउनु हुँदैन या अरू अनलाइन पेमेन्टहरू चलाउनुहुन्छ भने हजुरले खल्तीबाट रिफर गर्नु सक्नुभयो है। जस्तो रिफर गरेपछि यहाँ क्रिएट रिफरलमा थिचेँ, यहाँनिर साथीको नाम लेखिदिनुहोस् माथि, यहाँनिर बिजनेस नेममा उहाँको पसलको नाम, यहाँ मोबाइल नम्बर जुन चाहिँ राख्नु सक्नुहुन्छ है। अनि यहाँनिर स्किम दिएकै छ। अब उहाँको पसल कुन जिल्लामा छ त, मानिलिउँ भक्तपुर है, भक्तपुर वडा नम्बर हालिदिनुहोस्, इन्टर लोकेसन पुरै एड्रेस हालिदिनुहोस् अनि क्रिएट थिच्नुभयो भने उहाँलाई क्रिएट गरिदिनु भयो तपाईँले है। अनि उहाँले कारोबार गरे बापत तपाईँले क्यासब्याक पाउनुहुन्छ है। यसको लागि चाहिँ अफर पनि छ, म त्यो लिङ्कहरू सबै तपाईँलाई पठाइदिन्छु, डिटेल्समा भनेको छैन मैले। अनि अर्को भनेको तपाईँहरूले सिम लिनु सक्नुभयो है खल्तीबाट है। यहाँ सिम अप्सन देख्नुभयो, अर्डर सिम, सिम बेच्नु सक्नुभयो है। यदि प्रकारको चाहिँ हाम्रोमा सिमहरू छन्, NTC, CDMA, prepaid, smart starter pack, smart cell होइन, स्मार्ट सेलको सिमहरू छ, एनटिसीको सिम छ। अहिले चाहिँ मैले के के बेनिफिट गर्नु सक्नुभयो त्यो मात्रै भनिरहेको छु। जस्तो एउटा एनटिसीको सिम तपाईँले बेच्नुभयो भने टोटलमा 70 रुपियाँ फाइदा हुन्छ तपाईँहरूलाई है। अनि स्मार्ट सेलको बेच्नुभयो भने चाहिँ 80 रुपियाँ फाइदा हुन्छ है।
एउटा सिम बेच्नुभयो भने। अनि अर्को भनेको तपाईँले खल्तीमा बजार अप्सन देख्नु भएको छ है, यहाँनिर सबै देख्नु भएको छ है। यो सबै खल्ती बजारमा इन्टिग्रेट भइसकेको छ है। जस्तो हजुरको एरियातिर हजुरहरूले यसरी आफ्नो पसलको सामानहरू यहाँ अनलाइनमा राख्न सक्नुभयो खल्तीको बजारमा अनि बेच्न सक्नुभयो है। जस्तो मैले यहाँनिर भट्टराई इलेक्ट्रोनिक्स खोलेँ है, यहाँ देख्न सक्नुहुन्छ। खोलिसकेपछि के भयो भने यहाँनिर देख्नुभयो रेडमी Y3, Oppo A5s हो, यो उहाँहरूले हाल्नु भएको रहेछ उहाँहरूले है। जस्तो यहाँ थिच्यो भने मैले यो अर्डर गर्नु सकेँ कि यहाँ खल्तीबाटै है। यहाँ देख्नुभयो 21,000, यहाँ देख्नुभयो है, यति छ। यहाँनिर सबै डिटेल्स हालिदिनु अनि नेक्स्ट गरेपछि हजुरले यो अर्डर गर्नु सक्नुभयो, हजुरको घरसम्म नै आइपुग्ने भयो। यो यसरी हजुरहरूले ल्याउनु सक्नुभयो आफ्नै पसलहरू या अरू कुनै चिन्नु भएको छ भने हजुरहरूले एक्स्ट्रा पैसा पाउनुहुन्छ यो ल्याउनु भयो भने हैन। अनि अर्को भनेको हजुरले हजुरको एरियातिरको स्कुलहरूको फिस यहाँ देख्नुभयो, स्कुलहरूको फिस तिर्नु मिल्छ। हजुरहरूको एरियाको स्कुलहरू तपाईँले ल्याउनु भयो भने यहाँ खल्तीमा एक्स्ट्रा बेनिफिट पाउनुहुन्छ, एक्स्ट्रा पैसा पाउनुहुन्छ है। जस्तो हजुरहरूको एरियातिर इन्टरनेटहरू होला हैन, खल्तीमा नभएको हो, त्यस्तोहरू ल्याउनु भयो भने एक्स्ट्रा बेनिफिट पाउनुहुन्छ है, इन्कम। र यो थियो खल्ती पसलको लागि है। हजुरहरूलाई केही एक्स्ट्रा जानकारी चाहिएको छ भने म हाम्रो खल्तीको इमेल र टोल फ्री नम्बरहरू छोडिदिनेछु सपोर्टको है, त्यसमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ या आफ्नो मार्केटिङ एजेन्ट अफिसरहरूलाई कन्ट्याक्ट गर्न सक्नुभयो। हस्, धन्यवाद।